पुनः स्वागत छ विशेष संवादमा छौँ हामी। भूकम्प विशेष संवाद, भूकम्पको एक वर्ष जसलाई हामीले निकै पीडाका बीचमा साहस र आशावादिता बटुल्दै बिताएका छौँ। यो बीचमा हामीले पुनर्निर्माण देख्न पाएनौँ, यो बीचमा हामीले जनताको घर फेरि ठडिएको देख्न पाएनौँ, जनताको आशा चुलिएको देख्यौँ, तर सरकारले चिसो पानी खन्याइरहेको पनि देख्यौँ। हामीले जनता अपेक्षा गरिरहेको पनि देख्यौँ, राजनीतिक दलहरूले त्यसलाई अनदेखा गरेको पनि देख्यौँ। प्राविधिकहरूले एक खालको उत्साहका साथ गत वर्ष जुन प्रकारको सरकारसँग हातेमालो गर्ने उत्साह देखाएका थिए, उनीहरूलाई बिचैमा छोडेर सरकार एकलौटी बाटोमा अघि बढेको पनि देख्यौँ। यही विषयको विशेष संवादमा छौँ हामी। नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव किशोर कुमार झा हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामीले यति कुराकानी गरिरहँदा तपाईँको बुझाइ चाहिँ हाम्रा कल्चरल साइट्सहरू, जुन हाम्रा हिस्टोरिकल साइट्सहरू, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरू छन्, त्यो सम्पदाको पुनर्निर्माणमा चाहिँ तपाईँको चाहिँ स्पष्ट अवधारणा छ।
हजुर,
तिनीहरूलाई पुरानो फ्लेभरको नयाँ संरचना बनाऊ।
एकदम।
ठाउँको सवालमा के छ?
ठाउँ त त्यही ठाउँ राख्नुपर्छ, ठाउँ चेन्ज गर्ने कुरै भएन।
होइन, भूकम्पले चाहिँ अलि बढी तपाईँ त्यो ठाउँमा जस्तै एउटा उदाहरण मात्रै भनौँ किशोर शर्मा, असनका गल्लीभित्रका पुराना र थोत्रा छुँदा पनि लड्लान् जस्ता घरहरू भूकम्पले थरथराउँदा ढलेनन्, बसन्तपुर जम्मै ढल्यो भन्नेहरू पनि छन् नि त। फेरि
होइन, त्यसले गर्दा अब त्यसको त्यो जग्गा नै नराम्रो हो भन्ने कुरा होइन, होइन, त्यसका विभिन्न एस्पेक्ट्सहरू कुराहरू छन्। असनमा त सबै घर त टाँसेको घरहरू छ नि, त्यो एक ढिक्का भएर काम गरे। तर जुन ठाउँमा हामी त्यो हेरिटेज भनेको त त्यो ठाउँ नै हो के, र यदि केही कमजोरी छ भने हामीसँग टेक्नोलोजी छ होइन, त्यसलाई हामीले एड्रेस गर्न सक्छौँ। र ठाउँकै कुरा गर्ने हो भने त पुरै नेपाल नै भूकम्पको उत्पत्ति हो नि त। भूकम्प नहुँदा हो भने नेपालै रहन्थेन होइन। दुईटा प्लेटको घर्षणले भूकम्पले गरेर निस्किएको यो हिमालमा हाम्रो देश छ के हो, त भूकम्प त हाम्रो आफ्नो हो के, त्यसलाई डिल गर्नु पर्यो, त्यसलाई राम्रोसँग त्यसलाई गऱ्यौँ भने मलाई लाग्दैन यो सबै कुराहरू प्रब्लम छ।
हिमाल हुन्, पहाड हुन्, चुरे हुन्। तपाईँको चाहिँ स्पष्ट धारणा, विश्वमा 7वटा आश्चर्य छन्, त्यसलाई 8औं आश्चर्य मान्ने हो भने पाटन दरबार क्षेत्र भन्ने त्योसँग धेरै किंवदन्ती जोडिया छ होइन।
हजुर हजुर
त्यस्तै बसन्तपुरसँग एउटा हाम्रो ऐतिहासिकता जोडिया छ, भक्तपुरसँग पनि त्यही होला।
हो, हजुर।
त्यसको पुनर्निर्माणमा चाहिँ तपाईँको स्पष्ट अवधारणा चाहिँ नयाँ सामग्रीहरू प्रयोग गरौँ, मोडल परिवर्तन गरौँ कि उस्तै बनाउँ?
नयाँ मोडल त त्यही राखौँ, किन जुन भने नि जुन त्यसको आर्किटेक्ट छ त्यसमा चेन्ज गर्नु हुँदैन। तर केही कुराहरू मोडर्न चाहिने मेटेरियल्सहरू जसले त्यसलाई स्थायित्व दिन्छ, त्यसलाई बढी मजबुत बनाउँछ भने त्यो कुराहरू ल्याउँ, त्यसलाई चाहिने हामीले परहेज गर्नु हुँदैन। तर ठाउँको विषयमा त जसरी धरहराको तपाईँले कुरा गर्नुभयो, धरहरा त्यही ठाउँमा बन्नुपर्छ, त्यसको त कुनै विकल्प हो।
अहिले त्यो पनि अलिअलि डिबेटमा आएछ।
त्यस कारण त्यसमा चाहिने हाम्रो विचारमा यो कुनै किन आएको मलाई आश्चर्य पनि लाग्छ, त्यो त प्रश्नै नउठ्ने कुरा हो है। त्यो त्यही ठाउँमा त्यो हुनुपर्छ। मेटेरियलमा जब साइन्सको डेभलपमेन्ट भइरहेछ, सबै छ भनेपछि केही कुराहरू 100% नभए पनि सर्टेन क्रिटिकल ठाउँहरूमा त्यस्तो मेटेरियलहरू लिएर जाउँ।
प्रश्न यो पनि हो नि, 1990मा पनि धरहरा भाँसिया थियो, तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ, हामीले पढ्यौँ।
हजुर हजुर हजुर
त्यो धरहरा हामीले पछाडि बनायौँ।
हजुर
1990को जुद्ध शमशेरको पालामा भाँचिएको भूकम्प हामीले बनाउँदाखेरिमा भूकम्प फेरि पनि आउँछ र यसलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउनुपर्छ भनेर हामीले सोचिदिएको भए सायद आज धरहरा एउटा ठुटोमा परिणत हुँदैन थियो कि।
हजुर एकदम। र धरहरा ठुठोमा परिणत हुनु त्यो मेरो विचारमा ठुलो कुरा होइन, त्यसलाई पुनर्निर्माण गरेर बनाउन सकिन्छ। मूल समस्या हो कि त्यहाँ जुन मान्छे मरे त्यसको ज्यान बचाउन सक्थ्यौँ कि? हेर्नुहोस्, इन्जिनियरिङ सिद्धान्तमा कहिले पनि हामी बिल्डिङ खस्दैन भनेर सोच्दैनौँ। हामी बिल्डिङ खस्ला तर मान्छे नमरोस्, हाम्रो मेन प्रिन्सिपल चाहिँ नै त्यहाँ छ कि
लस कम।
ह्युमन लस हुनु भएन। इनफ त्यसले चाहिने वार्निङ दिनु पर्यो भूकम्प आएको बेलामा, ताकि मान्छेले त्यहाँबाट भागेर जान जोगाओस्। धरहराको म सबैभन्दा नराम्रो पक्ष के मान्छु भने त्यति मान्छे मरे होइन। ठिक छ, धरहरा खस्यो, रातिको बेला भएको भए खसेको भए के थिएन, हामी फेरि बनाइदिन्थ्यौँ, त्यो त हाम्रोसँग छँदैछ नि। त्यस कारणले तर बनाएपछि त्यसको जुन यो एपियरेन्स छ, जुन त्यसको हिस्टोरिकल इम्पोर्टेन्स छ, त्यसलाई अक्षुण्ण राख्नुपर्छ।
प्रश्न यहाँ पनि छ, हाम्रो सांस्कृतिक सम्पदा, ऐतिहासिक धरोहरहरू विश्वका लागि दुर्लभ बन्नुको अर्थ तिनीहरूमा कुदिएको काष्ठकला हो, तिनीहरूमा कुदिएको मूर्तिकला हो, तिनीहरूमा कुदिएका ढुङ्गामाथि प्रस्तर मूर्ति बनाइएका कुरा हुन्। यी सबै चिज आजको समयमा बनाउन सम्भव छ त?
अब मैले भने नि कस्टको कुरा हो। जसरी प्रधानमन्त्री कार्यालयको कुरामा डिस्कसनमा आयो नि, बनाउन सकिन्छ पुरानो मेटेरियल सबै पुरानो गर्ने, तर कस्ट कति समय बियर गर्ने। त्यति बेला त चिप नै होला, त्यति बेला त मोस्ट इफेक्टिभको इकोनोमिक हिसाबले बनाए, त्यही थियो, त्यही थियो।
कन्भिनियन्स पनि त्यही थियो, अभाइलेबल पनि त्यही थियो।
अब अहिले आएर अलिअलि उल्टो भयो, हामीसँग सस्तो मेटेरियल, अलि नयाँ किसिमको मेटेरियलहरू भए, तर त्यो बनाउनलाई हामीले गर्ने कि नगर्ने होइन, अब त्यो एउटा डिबेटको कुरा हो। मलाई लाग्छ त्यो समाजले आफ्नो एउटा आर्थिक स्थिति हेरेर, इकोनोमिक पर्सपेक्टिभहरू हेरेर त्यो कुरामा डिसिजन लिनुपर्छ।
तपाईँको सुझाव चाहिँ अब हिजोको काष्ठकला, हिजोको टोडाल, हिजोको मूर्तिकला भनेर नकुरा,
होइन कुरौँ, तर त्यसलाई अब एकदमै बिर्सनु हुँदैन, एकदमै त्यसलाई त्यो बिर्स्यो भने त
खर्च पनि नगरौँ भन्ने, सबै चिज राखौँ पनि भन्ने, त्यो त कसरी मिल्यो त?
होइन। धेरै कुराहरू अब 100% नहोला, मैले भने त्यहाँ कम्प्रोमाइजको कुरा छ कि, ब्यालेन्सको कुरा छ कि त्यहाँ। त्यस कारणले अब जुन हाम्रो झ्यालहरू भन्छौँ नि हामी भक्तपुरका होइन, अब त्यो त चाहियो नि, त्यो त झ्यालहरू देख्नु पर्यो नि। अब तपाईँले नयाँ प्रविधिबाट त्यसलाई बनाइदिनुहोस्, त्यस्तै लाग्ने खाले बनाइदिनुहोस्, नो प्रब्लम होइन।
त्यो त हात्ती र हात्ती छाप चप्पल जस्तो भइगयो नि।
अब एगेन म भन्दैछु नि, यो डिबेटको विषय हो होइन।
ठिक छ। अर्को चाहिँ म तपाईँसँग सोध्न चाहन्छु, तपाईँ अर्बन प्लानिङको एक्सपर्ट भएको नाताले आज काठमाडौँ सहरमा जुन प्रकारको क्षति भयो काठमाडौँ उपत्यकामा, यो सहरको बसोबासको जुन अवस्था छ यो कति दोषी थियो?
हजुर, अब हेर्नुहोस्, भूकम्पभन्दा पहिला त हामीले एनालाइसिस गर्थ्यौँ कि त्यो हिसाबले त धेरै नै ड्यामेज हुनुपर्ने, वास्तवमा
असाध्यै धेरै अव्यवस्था।
असाध्य व्यवस्था त होइन, त्यति भएकै छैन, के पनि भएको छैन। यदि साँच्चै सोध्ने हो भने केही एरियामा जहाँ कि सब सोइल कन्डिसन्सहरूले गर्दा अथवा भूकम्पको वेभको प्रोपगेसनको आफ्नो त्यो प्याटर्नले गर्दा सर्टेन एरियामा बढी ड्यामेज देखिएको कुरा हो। हामीले लिक्विफिकेसनको लागि धेरै आतङ्कित थियौँ होइन, म्याप पनि बनायौँ यो ठाउँमा लिक्विफिकेसन होला, तर त्यति बेला त्यति केसेसहरू आएन, लगभग नगन्य रूपमा आयो।
तपाईँले भनेको लिक्विफिकेसन भनेको चाहिँ जमिन मुनिको पानी बाहिर निस्कने कुरा हो।
बाहिर निस्किने सत्य घर तल।
तर तपाईँले आजैको एउटा रिपोर्ट, नासाका वैज्ञानिकहरूको एउटा रिपोर्ट पढ्नुभयो भने खास गरी यो अहिलेको जलवायु परिवर्तनको जुन अवस्था छ त्यसमा खालि हिउँ पग्लने कुरा मात्रै दोषी छैन, साउथ एसियाको अन्डरग्राउन्ड चाहिँ एकदम तपाईँ चाहिँ नि सुक्खाकरणमा गएको छ भन्ने रिपोर्ट आएको छ।
हजुर, सही कुरा हो, सही कुरा हो। र काठमाडौँमा जुन किसिमको खानेपानीको हामी दोहन गरिरहेका छौँ होइन, त्यो हिसाबले त धेरै नै ड्यामेज हुनुपर्ने थियो, आशंका थियो, त्यति भएन भनौँ न।
भएन, राम्रो भयो।
तर अहिले त्यसलाई एउटा वार्निङ सिग्नल लिएर हामीले त्यो विषयमा त गहन एउटा के भन्छ त्यो चर्चा गरेर एउटा प्लानिङ डेभलपमेन्टको कन्सेप्टमा जानै पर्यो।
त्यहीँनिर तपाईँ त अमेरिकाको विश्वविद्यालयमा बसेर पढेर आउनुभयो होइन, नेपालमा आएर काठमाडौँमा झन्डै तपाईँ 2 दशक त बस्ने बेला भइसक्यो।
हजुर,
यो बिचमा हेर्दाखेरिमा सहरीकरण यस्तै हुन्छ त?
त्यही त भन्दैछु नि, यो एकदमै अव्यवस्थित भयो होइन। यो सहर बनाएको त टाँगा गाडीको लागि बनाएको सहरको प्लानिङ थियो हेर्नुहोस् होइन, त्यसमा हामी गाडी लाएर कहाँ कहाँबाट यस्तो चाहिने ट्राफिक जामहरू गराएको सहर हो होइन, खेतीको ठाउँमा चाहिने जबरजस्ती घर बनाएको ठाउँ हो। रेगुलेसनहरू, नियमहरू, प्लानहरू नभएको होइन, योजनाहरू सबै छ। 1969देखि नै काठमाडौँको त्यति राम्रो राम्रो योजनाहरू बनाएका छन् हेर्नुहोस् है, नभएको होइन। अहिलेको पनि जुन सडकको जुन चौडीकरण भयो त्यो पनि 1934मै त्यसलाई चाहिने बनाएर पारित गरेको थियो। भने कुरा भनेको इम्प्लिमेन्टेसनको
नीति हामीसँग जति छ कार्यान्वयनमा हामी कमजोर भयौँ।
छ, इम्प्लिमेन्ट कमजोर भयो, कमजोर होइन, हामी गर्नै चाहँदैनौँ। We don't want to change. त्यो रेजिस्टेन्ट टु चेन्ज सबै स्तरमा यस्तो किसिमको छ कि जे छ त्यही ठिक छ, के बिग्रिया छ र यसैमा सन्तोष।
भूकम्प अघि त जुन प्रकारको अव्यवस्था देखियो, तपाईँ भन्दै हुनुहुन्छ टाँगा चलाएर बसोबास बनाउनका लागि गरिएको पूर्वाधार विकास, आज तपाईँ व्यक्ति व्यक्तिले तपाईँको गाडी, मेरो गाडी, उहाँको गाडी, अर्कोको गाडीमा हामी गइरहेछौँ, जसका कारणले अव्यवस्था देखिया छ।
हजुर, ठाउँ, हजुर हजुर, हो, हजुर,
र भूकम्पलाई त स्वागतद्वार टाँगे जस्तो भयो होइन, welcome gate.
एकदम एकदम एकदम।
र एउटा क्षति हामीले बिहोर्यौँ, तपाईँले भने जस्तै जुन प्रकारको क्षतिको आकलन गरिएको थियो त्यस्तो भएन, तथापि कम पनि होइन, होइन? त्यसपछि जुन प्रकारको तपाईँ बाटोमा हिँड्दाखेरिमा कतैतिर जाँदै गर्दा घरहरू बनाइरहेको, फेरि पनि मान्छेहरूले भवन बनाइरहेको देख्नुहुन्छ नि, हामीले शिक्षा लिएछौँ,
तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। म दुःखको साथ भन्छु है, जुन बेलामा भूकम्प पछिको जुन एउटा जागरुक थियो मान्छेमा, अब चाहिने इन्जिनियरको सल्लाहले नै घर बनाउनु पर्छ, अब चाहिने यो बिल्डिङ कोडहरूको लाई नै त्यो गरेर बनाउनु पर्छ होइन, त्यो मापदण्डहरू जुन छ त्यो अहिले एकदमै हराएको छ। हामी फेरि पुरानै बाटोमा गइरहेछौँ, बिर्सिहालेका छौँ।
बिर्सिहाल्ने होइन हामी।
हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घले नै करिब 4-5 वर्ष पहिलादेखि नै बिल्डिङ कोड इम्प्लिमेन्टेसनको प्रोजेक्ट चलायो। 2-3 वर्षदेखि तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर र अरू पनि जुन गाविस थियो सबैमा चाहिँ यो कुराहरू इम्प्लिमेन्ट भएको छ। अहिले हामीहरूलाई पनि त्यो कुराहरू हेर्नको लागि पनि त्यो एउटा इच्छा हाम्रो पनि भयो कि कतिको इम्प्लिमेन्ट भएको छ भनेपछि त्यहाँ विभिन्न स्टेपमा रेजिस्टेन्स छ। हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट निकाय यो बेलामा त्यो नगरपालिका हो, फ्रन्ट लाइनमा उनीहरू नै छन्। उनीहरूले तत्परताका साथ यो कुराहरूलाई इम्प्लिमेन्ट गराए, रेगुलेट गरायो भने हुन्छ। उनीहरूले अलिकति शिथिल अथवा कहीँ न कहीँ कुनै न कुनै कारणले रेजिस्ट गर्न थाल्यो भने फेरि हामी पुरानो स्थितिमा जान्छौँ। म सम्बन्धित घरधनीलाई त्यति दोषी मान्दैनौँ, किन घरधनीहरू त एउटा सहयोग सुविधामा जाने हो, कहाँ सस्तो हुन्छ, कहाँ सजिलोले हुन्छ, कसरी हुन्छ त्यसमा जाने हो।
कसरी
तर यो जुन निकायहरू छन्, फ्रन्ट रनर निकायहरू, उनीहरूमा सोचाइमा आमूल परिवर्तन चाहियो। म एउटा इक्जाम्पल दिन्छु। हामीहरूले अस्ति त्यो मापदण्ड, सहरी विकासको मापदण्ड बनाउँदाखेरि एउटा कन्डिसन राख्यौँ कि निर्माण सम्पन्न प्रतिवेदन राख्नु पर्यो, होइन। घरहरूले लोन आदि लिँदाखेरि निर्माण सम्पन्न प्रतिवेदन बगैर नै लिइरहेछन्, त्यसले गर्दा कतिपय घरहरूको त्यति राम्रो छैन, होइन। त्यसलाई जस्तो राम्रो सोचका साथ हामी अघि बढायौँ कि, तर अहिले हेर्दाखेरि ठिक्कै उल्टो भएको छ। हेर्नुहोस्, त्यसले जनतालाई, मान्छेलाई झन् एउटा अप्ठ्यारोमा पार्ने एउटा स्थितिको पनि ह्यासल गरे जस्तो स्थिति भयो के, र कुनै कुनै एउटा स्पेसिफिक ग्रुपहरूलाई फाइदा गरे जस्तो देखियो के।
ह्यासल गरे जस्तो,
यो कुराहरू हामीले सोचेको त थिएन नि त्यो बेला।
त्यो सचेतनाको कमी भयो कि?
खोइ यो कुरा त हाम्रो समाजमा यस विषयमा हामी विचार गर्नुपर्ने बेला आइसक्यो। दुइटै रिसिभिङ एन्डमा पनि जनताले पनि यो कुराको विरोध गर्नु पर्यो र गर्नवालालाई पनि अब यो कुराको अलिकति they have to be careful न।
जस्तै काठमाडौँको तपाईँ यस्ता यस्ता ठाउँहरू भत्किए, गने चुनेका ठाउँ भत्किए, सीतापाइला भत्कियो, बालाजु बस पार्क क्षेत्र भत्कियो, तपाईँ चाहिँ नि यतापट्टि आएर चाहिँ तपाईँ भक्तपुरमा तपाईँ जानुभयो भने कोटेश्वरबाट उतापट्टिको क्षेत्र पेप्सीकोलाभन्दा परको क्षेत्र भत्कियो, यस्तो विभिन्न ठाउँहरू भत्किया छ।
हजुर,
तपाईँहरूको अध्ययनले भन्ला ती ठाउँहरू सबसोइल स्ट्रक्चरका हिसाबले, टोपोग्राफीका हिसाबले ती कमजोर छन् पनि भन्ला, तर जनतासँग एउटा बाध्यता छ, मेरो काठमाडौँमा 4 आना जग्गा छ, त्यो जग्गामा मैले बनाएको घर भत्कियो, अब म अन्त गएर बनाउन सक्दिनँ, मैले बनाउने त त्यहीँ हो।
होइन, ठिक छ। म सुरुमै यो कुरा भने नि कि यो कुराबाट धेरै डराउनु पनि हुँदैन। हेर्नुहोस्, मैले भने नि नेपालकै उत्पत्ति भूकम्पबाट भएको हो। कुनै बेलामा वेभ प्रोपगेसन त्योतिर बढी भयो, जसले गर्दा ड्यामेज भयो। तर यो सँगै सोच्नु पर्यो कि कतिपय कुरामा त हामीलाई प्रकृतिले, ईश्वरले त बचाएकै हो नि त, होइन? त्यो लिस्ट बनाउने हो भने बचाएकै फ्याक्टर्सहरू धेरै बढी देखिन्छ के त्यहाँ, होइन? त त्यो हुन्छ कहिले कहिले त्यसरी त्यो
घर बनाउँदा त्यसो भए तपाईँले भनेको जुन ठाउँमा भूकम्प गयो त्यहीँ बनाए पनि हुन्छ, त्यो ठुलो कुरा होइन।
हुन्छ, ठुलो कुरा
के के कुरामा चाहिँ ध्यान दिने त काठमाडौँको अर्थात् चाहिँ सहरको घर बनाउँदाखेरि, सिमेन्टेड घर बनाउँदा?
हो। हो, अब त्यही कुरा जुन मैले मापदण्डको कुरा गरेँ, त्यसमा अब फाउन्डेसनदेखि लिएर माटोको परीक्षणदेखि लिएर त्यसपछि आएर
माटो परीक्षण गर्दा त मेरो माटो मेरा लागि चाहिँ सुइटेबल छैन घर बनाउन भनिदियो भने त मेरो त जहाज डुबिगयो नि सर,
त्यसको उपाय छ, उपाय गर्नु पर्यो। अब तपाईँको फाउन्डेसन कति स्ट्राटासम्म कमजोर छ भने तपाईँ पाइल फाउन्डेसन लिएर जान सक्नुहुन्छ, होइन? होइन, विभिन्न किसिमका ट्रिटमेन्ट्सहरू छन्, होइन? पहिला रोग पत्ता लगाएपछि त्यसको औषधि पनि छ के, बडा भएन।
डराउनु भएन होइन। मेरो सोइल टेस्ट गर्दाखेरिमा मेरो कन्स्ट्रक्सनका लागि यो ठिक छैन भन्ने उत्तर आइरहँदा अर्थात् परीक्षणको रिपोर्ट आइरहँदा पनि त्यसलाई फेरि पनि अरू वैकल्पिक उपायहरू छन्।
हजुर छन्, त्यसको उपायहरू छन्। अरे बाबा, आजकल मान्छेलाई क्यान्सर भएपछि पनि केमोथेरापी छ नि, एउटा कुरा के अप्ठ्यारो छ, म मान्छु, खर्चिलो होला, तर उपाय छ के। त्यस्तै अब त्यसबाट टेक्नोलोजिकल सोल्युसन्स छ हामीसँग, तर समस्या पत्ता लगाउनु पर्यो, त्यसको निदान गर्दै जानु पर्यो, होइन। अहिले म अर्को एउटा इक्जाम्पल दिन्छु। हामी भन्छौँ कि हाई राइज बिल्डिङमा बस्नु हुँदैन, धेरै इस्युजहरू भयो के होइन।
को बस्छ अब अग्ला घरमा? मान्छेको प्रश्न।
तर एज एन इन्जिनियर म भन्छु कि हाई राइज बिल्डिङहरू फेल गरे होइन। तपाईँको स्ट्रक्चर त्यसको हेर्नुहुन्छ भने इन्ट्याक्ट रह्यो। कमजोरी कहाँ आयो भने त्यसको इन्फिल वाल र मेन स्ट्रक्चरको कनेक्सन्समा हामी ध्यान दिएनौँ। हामीले पनि गल्ती स्वीकार गर्नुपर्छ त्यहाँ, होइन। त्यो इन्फिल वालतिर हामी ध्यानै दिएनौँ कि त्यसले गर्दा चाहिँ नि इन्फिल वालले गर्दा तपाईँको जे क्याजुअलिटी अथवा जे ड्यामेजहरू त्यहाँ भएको हो। अब त्यो विषयमा फर्दर त्यसलाई सिकेर गऱ्यौँ भने why not high rise बिल्डिङमा बस्नुहुन्छ।
अहिले मान्छेमा त्यो खालको तपाईँले भने जस्तै जुन प्रकारको एउटा मानसिकता विकास भएको छ, अग्लो घर बस्न हुँदैन, घर होचो बनाइनुपर्छ या सिमेन्टेड घर लड्यो, यो प्रकारका कुरा छ।
हजुर हजुर,
यी सबै एक खालका मान्छेमा भ्रमको।
यो भ्रमको कुरा हो। त्यो त समयकाल परिस्थिति अनुसार तपाईँले काठमाडौँको जुन किसिमको जनसङ्ख्या बढ्ला भोलि तपाईँले हाई राइज नगरिकन त उपाय नै छैन, होइन। तर त्यसलाई राम्रोसँग मापदण्डलाई मानेर त्यसको एक एक कुरालाई ध्यान पुऱ्याएर त्यसमा झन् बढी केयरफुल भएर बनाउनु पर्ने कुरा हो क्या।
अहिलेसम्म चाहिँ इन्जिनियरहरूले पनि जग्गा धनीले घर धनीले जे भन्छ त्यही प्रकारको सुझाव दिने गरिदिएको, धर्म पुरा नगरेर देखियो।
अब कहीँ न कहीँ त्यो कम्प्रोमाइज भयो होला, किनभने इन्जिनियरलाई
कम्प्रोमाइज नभन्नुहोस् न, कमजोरी, गल्ती।
त्यसले स्याक गरेर त्यसले डकर्मीसँग सल्लाह लिन थाल्यो भने के गर्छ?
कम्तीमा हाइराइज बिल्डिङहरूमा त्यस्तो हुँदैन होला।
होइन, हाई राइज बिल्डिङमा म त्यति टेक्नोलोजिकल इन्जिनियरिङ त्यो कमजोरी म मान्दिनँ कि, तर कतिपय कुराहरू समय सापेक्षिक हुन्छ, त्यसलाई सिक्दै गएर इम्प्रुभ गर्दै जानुपर्छ कि।
जस्तै अहिले अर्को पनि देखिया छ, मेरो घर ठुलो घर थियो, त्यहाँ भत्कियो, अब मैले चाहिँ टहराहरू बनाएर बसिरहेको छु। मानिसहरू टहराप्रति, खास गरी विद्यालय भवनहरू तपाईँहरूले हेर्नुभयो भने हिजोको दिनमा छोराछोरी पढाउनका लागि ठुलो भवन कसको छ त्यहाँ छोराछोरी भर्ना गर्ने, जसको गाडी छ त्यसमा भर्ना गर्ने भन्ने थियो भने आज चाहिँ जसले चाहिँ टहरामा तपाईँ चाहिँ प्रिफेबको हल बनाएको छ या त्यस्तो ठाउँमा लैजान थालेका छन्, यो विकल्प हो।
अब हेर्नुहोस्, स्कुल भनेको एकदमै सेन्सिटिभ कुरा हो। हाम्रो नानीहरू पढ्छन् त्यहाँ, बच्चाहरू पढ्छन्, त्यसलाई त कुनै पनि आमा बुवाले 100% त्यसलाई सिक्योर गर्न खोज्छ नै, र त्यो हिसाबले ठिक छ वान स्टोरी अथवा एउटा होला, तर हामीले त्यसलाई एक्स्ट्रा केयरफुल भएर त्यस्ता बिल्डिङ बनाउनु पर्छ, म यति नै भन्छु। र प्रविधि छ, प्रविधिहरू छन्। जापानमा कैयौँचोटि आउँछ नि भूकम्प त, मान्छे आत्न पनि आत्दैनन्, बाहिर आउँछ नि, त्यहाँ पनि हाई राइज छैन र यत्रो भूकम्पको देशमा पनि यत्रो हाई राइज बिल्डिङहरू बनाएका छन्।
दैनिक बारम्बार।
त्यस कारण टेक्नोलोजिकल सल्युसन्स छ, तर त्यसलाई मान्नु पर्यो, त्यसको सल्लाहहरू लिनु पर्यो, त्यसमा अलिक खर्चिलो होला तर त्यसलाई मान्नु पर्यो नि।
अहिले म बजारमा जाँदाखेरिमा या काठमाडौँको तपाईँ चाहिँ यो चक्रपथभन्दा बाहिरको क्षेत्रतिर जाँदाखेरिमा बढी मानिसहरूले चाहिँ कि तपाईँ अहिले हामीले भने जस्तै टहराहरू, अन्यथा चाहिँ फलाम गाडेर, ठुला ठुला फलाम गाडेर एक तले दुई तले घर या व्यावसायिक कम्प्लेक्स समेत बनाइरहेको देख्छु। यो विकल्प हो।
अब यो कुरा यो रुरल एरियामा they can afford, जग्गा सायद त्यति महँगो अहिलेसम्म भएको छैन भने they can afford, तर कालान्तरमा आएर जब त्यहाँ प्रेसर पर्छ तब त they have to go for high rise. त्यसै पनि व्यक्तिगत तौरमा म भन्छु कि कोही मान्छे बङ्गलामा बस्ने त बढी रुचाउँछन् नि, होइन, हाई राइज भन्दा एपार्टमेन्ट भन्दा बङ्गला भयो। अहिले पनि डुप्लेक्सको प्रचलन छ हामी कहाँ। अहिले पनि नेपाली साइकोलोजी काठमाडौँमा त छुट्टै 3-4 आनाकै जग्गा होस्, दुईवटा डुप्लेक्स बनाएर बस्यो भने आनन्द लाग्छ, होइन, त्यो हाई राइजमा बस्ने त्यो कल्चर छैन। र यो हाम्रो मात्रै होइन, म अस्ति चाहिने त्रिपुरा, बङ्गलादेश र आसामहरूको क्षेत्र पनि आएँ, घुमेर आएको थिएँ, त्यहाँ पनि यही छ। रुरल एरियामा त झन् त उनीहरू सिजिआई सिटकै यो पर्खाल पनि सिजिआई सिटको बनाउने उनीहरू, होइन, पुरै घरै सिजिआई सिटको अलिकति फल्स रुफिङहरू गरेर बनाइरहेछन्। तर त्यो कुराहरू कतिको जग्गा उपलब्ध छ त्यसमा भर पर्छ, बिस्तारै त्यसमा हामीले चेन्ज गर्नै पर्छ जग्गाको भाउ बढ्दै गएपछि, होइन।
अहिले पुनर्निर्माणको काम हामी प्रारम्भ गर्दै गर्दा हुन त अब यो प्रधानमन्त्रीले 5 वर्षभित्र घर बन्छ भन्नुभएको छ, अगाडिसम्म 1 वर्षै भन्नुहुन्थ्यो। अब कसले बोलेको कति पत्याउने त्यो चाहिँ दर्शकलाई नै छोड्न पर्ला। यो सहरको पुनर्निर्माण गर्दा चाहिँ तपाईँले जति सुझावहरू दिनुभयो त्यो बाहेक यी विषयमा चाहिँ हामी नभुलौँ भनेर तपाईँले भन्ने केही कुरा छ?
म प्रश्नलाई अझ म त्यति
मैले भनेको सहरमा अब घर बनाउँदाखेरिमा सरकारले भनिसक्यो नि, प्राधिकरणले भनिसक्यो, जनताको घर जनताले नै बनाउने हो, हामीले त प्राविधिक सहयोग मात्रै दिने हो, 2 लाख रुपियाँ पैसा मात्रै दिने हो होइन।
ठिक छ। हो
त्यो बनाउँदाखेरिमा जनताले प्राविधिक, तपाईँ त प्राविधिक हो, त्यस हिसाबले के के कुरामा ध्यान
ओ के के कुराहरू ध्यान दिनुपर्ने हो, ठिक छ। मेरो भनाइ चाहिँ नि अब काठमाडौँमा बनाउँदाखेरि त मान्छे जेनरली 3-4 तल्लासम्म बनाउँछन्, त्यति बनाउँदा हुन्छ, त्यसमा त समस्या छैन।
त्यति बनाउँदा हुन्छ?
तर त्यो गर्दाखेरि पहिला माटो परीक्षण गर्ने परिपाटी थिएन, छिमेकीहरूको हेरेर यसले कति भित्र गएको छ, कति डेप्थ गएको छ, त्यसलाई हेर्दै गरे मेरो कत्रो भन्ने थियो, त्यो नगरौँ, अलिकति माटो परीक्षणका किन फरक पनि पर्न सक्छन्, त माटो परीक्षणका कुराहरू अलिकति गरौँ त्यहाँ, होइन।
तिम्रो हात्ती पाइले कत्रो अनि मेरो कत्रो।
त्यसपछि आएर सेकेन्डमा आएर अब अलिकति इन्जिनियरको सल्लाह लियौँ, कमसेकम एउटा स्ट्रक्चर इन्जिनियरलाई।
इन्जिनियर पनि ओरिजिनल हुनु पर्यो, अहिले त इन्जिनियर पनि नक्कली फेला पर्न थालेको छ।
त्यस कारणले स्ट्रक्चर इन्जिनियरहरू अथवा त्यो बिल्डिङमा अलिकति बढी अनुभवी इन्जिनियरहरूको सरसल्लाह लियौँ। र जहिले पनि इन्जिनियर एसोसिएसन जस्तो संस्था त्यस्तोमा सरसल्लाह दिनलाई, निःशुल्क सरसल्लाह दिनु जहिले पनि तत्पर छ। कसैले हामीसँग सम्पर्क गर्यो भने हामी राम्रै इन्जिनियरसँग भेटाइदिन्छौँ, होइन, त्यसमा समस्या छैन। तर मान्छेको आफ्नो आफ्नो चिनजानको हिसाबले पनि गर्ने प्रचलन छ, त्यो गरौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा सरकारको तर्फबाट जुन मैले भने, चेन्जेस हामीलाई नगरपालिकाको स्तरमा चाहियो। नगरपालिकालाई हामीले राम्रोसँग सुधार गरेर उनीहरूको आफ्नो समस्या होला, हेर्नुहोस् क्यापेसिटीको प्रब्लम होला, तर त्यसलाई इलेक्सन्सहरू पनि भएको छैन हेर्नुहोस् है। त्यसकारण त्यसलाई नगरपालिकालाई ठिक ढङ्गले अथवा स्थानीय निकायले गरेनौँ भने हाम्रो समस्या अप्ठ्यारै छ है।
हस् किशोरजी, धन्यवाद।
Thank you sir, thank you.
Kishore Kumar Jha आज हामीसँग हुनुहुन्थ्यो, नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिव हुनुहुन्छ। उहाँसँगको यो संवाद, हामी सहरमा घर बनाइरहेका छौँ, हिजो भूकम्पले हाम्रो घर हल्लाएन मात्रै, कतिपय पल्टाइदियो पनि, कति घर भूमिमुनि भाँसिएको पनि देखियो, कतिपय ठाउँमा जमिन फुटेको पनि देखियो। भूकम्पको बेलामा देखिने अर्को एउटा प्रभाव पानी बाहिर निस्कने र जमिन भाँसिने यो क्रम चाहिँ कम्तीमा पनि गत वर्षको भूकम्पमा देखिएन। यस अर्थमा भूकम्प नियमित प्रक्रिया हो भनेर जानिसके पछाडि भूकम्पबाट बच्ने प्रकारका संरचना निर्माणमा हामीले कानुन कार्यान्वयनका लागि सदाशयता देखायौँ र कानुन मान्ने बानी विकास गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवन सुरक्षित हुन्छ। यही सन्दर्भको भूकम्प सम्बन्धी विशेष संवादसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।